नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमा आज नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, आजको भिडियोमा चाहिँ तपाईहरुलाई म लोकसेवा आयोगले आज मात्र एउटा विज्ञापन खुलाएको छ, जुन चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी सरहको आपराधिकतर्फको नासु, हामीले सिम्पल भाषामा बुझ्ने हो भने सुब्बाको लागि आज लोकसेवा आयोगले विज्ञापन खुलाएको छ। र आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई उक्त विज्ञापनको सम्पूर्ण जानकारी बताउन गइरहेको छु। कुन कुन ठाउँबाट विज्ञापन खुलेको छ, कुन कुन समूहमा विज्ञापन खुलेको छ भन्ने कुराको सम्पूर्ण जानकारी तपाईहरुलाई एकदमै डिटेलमा बताउनेछु र तपाईहरुले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको पनि सम्पूर्ण जानकारी यो भिडियोमा पाउनुहुनेछ। र आजको यसै भिडियोमा तपाईले पाउनुहुनेछ तपाईका लागि यो नासुमा एप्लाई गर्नका लागि योग्यता कति चाहिन्छ, अनुभवहरू के के चाहिन्छ, उमेरहरू के कति चाहिन्छ भन्ने कुराको सम्पूर्ण जानकारी तपाईले यो भिडियोमा पाउनुहुनेछ। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र साथीहरू, अब सुरु गरौँ आजको भिडियो। तपाईहरु स्क्रिनमा पनि देख्न सक्नुहुन्छ राजपत्र अनङ्कित प्रथम श्रेणी आपराधिक खुला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर यो विज्ञापन चाहिँ प्रकाशन भएको छ, जुन चाहिँ आज 2078 साल पुसको 28 गते बुधबारको दिनमा यो विज्ञापन प्रकाशन भएको छ। र यसमा चाहिँ तपाईहरुले एप्लाई गर्नका लागि यो चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको हामीले सजिलो भाषामा बुझ्ने हो भने सुब्बाको लागि यो विज्ञापन खुलाएको हो। आपराधिकतर्फ सुब्बा पदमा विज्ञापन खुलेको छ। र यसमा तपाईहरुले एप्लाई गर्नका लागि तपाईले योभन्दा पहिला पनि एप्लाई यदि गर्नुभएको छ लोकसेवाको विज्ञापनहरूमा भने तपाईसँग आइडी होला, त्यो आइडीमा गएर तपाईले चाहिँ यो psconline.psc.gov.np मा तपाईले गएर आफ्नो आइडी ओपन गरेर त्यहाँबाट सिधै एप्लाई गर्न सक्नुहुन्छ। तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक फारम भर्दै हुनुहुन्छ भने तपाईले एउटा आइडी क्रिएट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म तपाईहरुलाई कुन कुन ठाउँबाट कति सङ्ख्यामा विज्ञापन खुलेको छ भन्ने कुराको जानकारी बताउन गइरहेको छु। सबैभन्दा पहिला तपाईहरु यसमा देख्न सक्नुहुन्छ लोकसेवा आयोग धनकुटा कार्यालय रहेको छ। यसमा हेर्न सक्नुहुन्छ लोकसेवा आयोग धनकुटा कार्यालयमा पनि एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सबैभन्दा पहिला खुला पदका लागि हेरौँ। खुलामा तपाईहरु देख्न सक्नुहुन्छ कमा न्यायतर्फ 3 जना विज्ञापन खुलेको छ खुलामा। त्यसै गरी न्यायमा सरकारी वकिलतर्फ 1 जना, त्यसै गरी प्रशासनतर्फ सामान्य प्रशासनमा 6 जना, त्यसै गरी प्रशासनतर्फ लेखाका लागि 5 जना र राजस्वका लागि 2 जना गरी जम्माजम्मी 17 जनाको लागि यसले खुला विज्ञापन माग गरेको छ धनकुटा कार्यालयबाट लोकसेवाले। त्यसै गरी धनकुटा कार्यालयबाट महिला कोटामा हेरौँ। महिला कोटामा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ न्यायमा 1 जना, त्यसै गरी प्रशासनमा 2 जना र राजस्वमा 1 जना गरी 4 जना महिला कोटाको लागि विज्ञापन खुलेको छ। त्यस्तै आदिवासी जनजाति कोटामा पनि यसले विज्ञापन भएको छ। आदिवासी जनजातिका लागि न्यायमा 1 जना, प्रशासनमा 2 जना र लेखामा 1 जना गरी जम्मा 4 जना आदिवासी जनजाति कोटामा विज्ञापन भएको छ। त्यस्तै मधेसी कोटाका लागि तपाईँहरू देख्न सक्नुहुन्छ न्यायका लागि 1 जना, सामान्य प्रशासनमा 1 जना, प्रशासन लेखातर्फ 1 जना र राजस्वतर्फ 1 जना गरेर 4 जनाको लागि विज्ञापन भएको छ यसमा पनि। त्यसै गरी दलित कोटामा तपाईँहरू देख्न सक्नुहुन्छ दलितका लागि पनि प्रशासनतर्फ लेखाका लागि 1 जना विज्ञापन भएको छ भने अपाङ्ग कोटाका लागि तपाईँहरू देख्न सक्नुहुन्छ न्यायका लागि 1 जना न्यायमा र प्रशासनमा राजस्वतर्फ 1 जना विज्ञापन खुलेको छ। त्यस्तै पिछडिएको क्षेत्रका लागि पनि प्रशासनतर्फ सामान्य प्रशासनमा 1 जनाको लागि यसले विज्ञापन खुलाएको छ। यो चाहिँ धनकुटा कार्यालयतर्फ खुलेको थियो। धनकुटा कार्यालयका लागि धनकुटा कार्यालयले खुलाएको नासुको विज्ञापन रहेको छ। अब चाहिँ तपाईँहरूलाई म चाहिँ अर्को विज्ञापन, अर्को कार्यालयको विज्ञापनको बारेमा बताउन गएको छु। लोकसेवा आयोग जलेश्वर कार्यालयले माग गरेको पद सङ्ख्याको बारेमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। सबैभन्दा पहिला जलेश्वर कार्यालयबाट खुलातर्फ तपाईँहरू देख्न सक्नुहुन्छ न्यायमा 7 जना विज्ञापन भएको छ। त्यसै गरी न्याय कानुनका लागि 1 जना विज्ञापन भएको छ। त्यस्तै गरी न्याय सेवातर्फ सरकारी वकिलमा 2 जना विज्ञापन भएको छ। त्यस्तै न्याय सेवा सरी प्रशासन सेवातर्फ सामान्य प्रशासनमा 12 जना विज्ञापन भएको छ भने प्रशासन सेवातर्फ लेखाका लागि 5 जना र राजस्वका लागि 1 जना गरी जम्मा जम्मी टोटलमा 28 जना यसले खुला विज्ञापन माग गरेको छ। त्यसै गरी महिला कोटाका लागि तपाईँहरू देख्न सक्नुहुन्छ महिला कोटाका लागि न्याय सेवा, न्याय समूहतर्फ 2 जना विज्ञापन भएको छ। त्यस्तै प्रशासनको सामान्य प्रशासनमा 4 जना र लेखामा 1 जनाको लागि जम्मा जम्मी 7 जना महिलाका लागि यसले माग गरेको छ। त्यस्तै आदिवासी जनजातिका लागि पनि विज्ञापन भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ आदिवासी जनजातिका लागि सबैभन्दा पहिला न्यायमा 1 जना, त्यसपछि न्यायमा सरकारी वकिलतर्फ 1 जना, त्यसै गरी सामान्य प्रशासनमा 2 जना र लेखामा 1 जना गरेर जम्मा जम्मी 5 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै मधेसी कोटामा तपाईँहरू देख्न सक्नुहुन्छ, यसमा न्यायका लागि 1 जना, सरकारी वकिलका लागि 1 जना, प्रशासनतर्फ सामान्य प्रशासनमा 2, लेखामा 1 र राजस्वमा 1 गरी जम्मा जम्मी 6 जनाको विज्ञापन भएको छ। त्यस्तै दलितका लागि पनि यसले विज्ञापन गरेको छ, सामान्य प्रशासनमा 1 जना माग गरेको छ। दलित कोटामा भने अपाङ्ग कोटामा पनि देख्न सक्नुहुन्छ, प्रशासनतर्फ सामान्य प्रशासनका लागि 1 जना र सामान्य प्रशासन लेखामा 1 जना विज्ञापन भएको छ, जम्मा जम्मी 2 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै पिछडिएको क्षेत्रका लागि न्यायमा चाहिँ 1 जना माग गरेको छ यसले चाहिँ। त्यस्तै तपाईँहरू देख्न सक्नुहुन्छ, अब अर्को चाहिँ काठमाडौँ कार्यालयबाट लोकसेवा काठमाडौँ कार्यालयले माग गरेको पद सङ्ख्या तपाईँहरू यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। खुलातर्फ तपाईँ सबैभन्दा पहिला जाउँ। खुलातर्फ सबैभन्दा पहिला न्यायमा 7 जना माग गरेको छ न्याय सेवातर्फ, त्यस्तै कानुनमा 1 र न्याय सेवा सरकारी वकिलतर्फ 3 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै प्रशासनतर्फ जाउँ। प्रशासनमा सामान्य प्रशासनमा 12 जना, लेखामा 4 जना, प्रशासन राजस्वमा 8 जना र लेखा परीक्षण तर्फ 3 जना विज्ञापन भएको छ। त्यस्तै सङ्घीय संसदका लागि पनि 2 जनाको यसले विज्ञापन खुलाएको छ। त्यस्तै काठमाडौँ कार्यालयबाट महिला कोटाका लागि तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ महिला कोटामा सबैभन्दा पहिला न्यायतर्फ 2 जना, त्यसै गरी न्याय सरकारी वकिलमा 1 जना, त्यसै गरी प्रशासनतर्फ सामान्य प्रशासनमा 3, लेखामा 1, राजस्वमा 2 र सङ्घीय संसदतर्फ सामान्य प्रशासनमा 1 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै जम्मा जम्मी 10 जना महिला कोटाका लागि विज्ञापन खुलाएको छ भने आदिवासी जनजातिका लागि पनि यसले विज्ञापन माग गरेको छ। र यसमा चाहिँ न्यायतर्फ 1 जनाको लागि विज्ञापन भएको छ, प्रशासनमा सामान्य प्रशासन 2, लेखामा 1 र राजस्वमा 2 गरी जम्मा जम्मी 6 जनाको लागि विज्ञापन खुलाएको छ। र त्यस्तै अर्को देख्न सक्नुहुन्छ मधेसी कोटामा मधेसीका लागि पनि काठमाडौँ कार्यालयबाट विज्ञापन भएको छ, जसमा चाहिँ न्यायका लागि 1 जनाको लागि विज्ञापन भएको छ। त्यसै गरी न्यायतर्फ सरकारी वकिलमा 1 जना, प्रशासन सामान्य प्रशासनमा 2, प्रशासन लेखामा 1, राजस्वमा 2, त्यसै गरी लेखा परीक्षणमा 1 जना गरेर जम्मा जम्मी 8 जनाको लागि विज्ञापन भएको छ। र त्यस्तै दलित कोटातर्फ तपाईँहरू देख्न सक्नुहुन्छ, दलितका लागि पनि न्यायतर्फ 1 जना, न्याय कानुनमा 1 जना, सामान्य प्रशासनमा 1 र राजस्वमा 1 गरी जम्मा जम्मी 4 जनाको लागि विज्ञापन खुलेको छ। त्यस्तै अपाङ्ग कोटामा तपाईँहरू देख्न सक्नुहुन्छ, अपाङ्ग कोटाका लागि यसमा प्रशासन सामान्य प्रशासनमा 1, राजस्वमा 1 जना र लेखा परीक्षणमा 1 जना गरी जम्मा जम्मी 3 जनाको लागि विज्ञापन खुलेको छ। त्यस्तै पिछडिएको क्षेत्रका लागि काठमाडौँबाट न्यायमा 1 जनाको लागि विज्ञापन खुलेको छ। र त्यस्तै अब अर्को देख्न सक्नुहुन्छ, पोखरा कार्यालयले माग गरेको पद सङ्ख्याको बारेमा बताउन गइरहेको छु। पोखरा कार्यालयले खुलातर्फ सबैभन्दा पहिला खुलातर्फ जाउँ। खुलातर्फ तपाईँहरू देख्न सक्नुहुन्छ, सबैभन्दा पहिला न्यायमा 3 जना, त्यसै गरी सरकारी वकिलमा 1 जना, प्रशासनमा 9 जना र प्रशासन लेखामा 5 जना गरी जम्मा जम्मी 18 जना को लागि विज्ञापन खुलेको छ। र त्यस्तै महिला कोटामा तपाईँहरू देख्न सक्नुहुन्छ, महिला कोटामा न्यायतर्फ 1 जना, प्रशासनमा सामान्य प्रशासनमा 2 र लेखामा 2 जना गरी जम्मा जम्मी 5 जनाको लागि विज्ञापन खुलेको छ। र त्यस्तै आदिवासी जनजातिका लागि तपाईँहरू देख्न सक्नुहुन्छ, आदिवासी जनजातितर्फ प्रशासनतर्फ सामान्य प्रशासनमा 1 जना, त्यसै गरी लेखामा 2 जना गरी 3 जनाको लागि विज्ञापन खुलेको छ। त्यस्तै मधेसी कोटामा प्रशासन सामान्य प्रशासनमा 1 र लेखामा 1 गरी जम्मा जम्मी 2 जनाको लागि विज्ञापन खुलेको छ। त्यस्तै दलित कोटाका लागि तपाईँहरू देख्न सक्नुहुन्छ, प्रशासनतर्फ सामान्य प्रशासनमा 1 र लेखामा 1 गरी जम्मा जम्मी 2 जनाको लागि यसले विज्ञापन खुलाएको छ। र अपाङ्ग कोटामा प्रशासनमा 1 जनाको लागि विज्ञापन खुलेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र त्यसै गरी अब चाहिँ बुटोल कार्यालयतर्फ जाउँ। बुटोल कार्यालयले माग गरेको पद सङ्ख्याको बारेमा हेरौँ। सबैभन्दा पहिला बुटोल कार्यालयले खुलातर्फ न्यायमा 3 जनाको लागि विज्ञापन खुलाएको छ। त्यसै गरी प्रशासनतर्फ सामान्य प्रशासनमा 8 जना र लेखामा 4 जना गरी जम्मा जम्मी 15 जनाको लागि विज्ञापन खुलेको छ। त्यसै गरी महिला कोटामा तपाईँहरू देख्न सक्नुहुन्छ, न्यायमा 1 जना, प्रशासनमा 3 जना र प्रशासन लेखामा 1 जना विज्ञापन गरी जम्मा जम्मी 5 जनाको लागि महिला कोटामा विज्ञापन खुलेको छ। त्यसै गरी आदिवासी जनजाति कोटामा तपाईँहरू देख्न सक्नुहुन्छ न्यायतर्फ न्यायमा 1 जना, त्यसै गरी प्रशासन सामान्य प्रशासनमा 2 जना र प्रशासन लेखामा 1 जना गरी जम्मा जम्मी 4 जनाको लागि आदिवासी जनजाति कोटामा विज्ञापन खुलेको छ। त्यस्तै अर्को हेरौँ मधेसी कोटामा तपाईँहरू देख्न सक्नुहुन्छ मधेसी कोटामा प्रशासनतर्फ सामान्य प्रशासनमा 1 जना र लेखामा 1 जना गरी जम्मा जम्मी 2 जना विज्ञापन भएको छ। त्यस्तै दलितका लागि तपाईँहरू देख्न सक्नुहुन्छ बुटोल केन्द्रबाट न्यायमा 1 जना र प्रशासन सामान्य प्रशासनमा 1 जना गरी जम्मा जम्मी 2 जनाको लागि यसले चाहिँ माग गरेको छ। र अर्को देख्न सक्नुहुन्छ पिछेका लागि बुटोल कार्यालयबाट लेखामा 1 जना र राजस्वमा 1 जना गरी 2 जनाको लागि विज्ञापन खुलेको छ। र त्यस्तै गरी अब सुर्खेत कार्यालयमा जाउँ। सुर्खेत कार्यालयले गरेको विज्ञापनको बारेमा सबैभन्दा पहिला खुलातर्फ जाउँ। यसमा चाहिँ खुलामा कमा न्याय सरकारी वकिलमा 1 जना विज्ञापन खुलेको छ। त्यस्तै प्रशासन सामान्य प्रशासनमा 7 जनाको लागि विज्ञापन खुलेको छ भने लेखाका लागि 5 जना गरी जम्मा जम्मी 13 जना खुलामा विज्ञापन भएको छ। र त्यस्तै महिला कोटाका लागि तपाईँहरू देख्न सक्नुहुन्छ महिलाका लागि न्यायतर्फ 1 जना, त्यसै गरी प्रशासन सामान्य प्रशासनमा 2 जना र लेखामा 1 जना गरी 4 जनाको लागि यसले विज्ञापन खुलाएको छ। त्यसै गरी आदिवासी जनजातिका लागि प्रशासनतर्फ 2 र प्रशासन लेखामा 2 जना गरी जम्मा जम्मी 4 जनाको लागि विज्ञापन खुलेको छ। त्यस्तै मधेसी कोटामा तपाईँहरू देख्न सक्नुहुन्छ मधेसी कोटामा प्रशासनतर्फ सामान्य प्रशासनमा 1 जना र लेखामा 1 जना गरी 2 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै पिछेका लागि पिछडिएको क्षेत्रका लागि पनि न्यायतर्फ सरकारी वकिल का लागि 1 जनाको लागि विज्ञापन खुलाएको छ सुर्खेत कार्यालयले। यो चाहिँ सुर्खेत कार्यालयको थियो। अब चाहिँ दिपायल कार्यालयतर्फ जाउँ। दिपायल कार्यालयले गरेको विज्ञापनको बारेमा सबैभन्दा पहिला खुला विज्ञापन हेरौँ। खुलामा न्यायतर्फ 1 जना माग गरेको छ। त्यसै गरी न्याय सरकारी वकिलका लागि 2 जना र सामान्य प्रशासनमा 3 जना र लेखामा 4 जना गरी जम्मा जम्मी 10 जनाको लागि यसले विज्ञापन खुलाएको छ। र त्यसै गरी महिला कोटाका लागि न्याय सेवातर्फ सरकारी वकिलका लागि 1 जना, त्यसै गरी सामान्य प्रशासनमा 1 जना र लेखामा 1 जना गरी जम्मा जम्मी 3 जना कोटाका लागि माग गरिएको छ महिलाका लागि। र त्यस्तै अर्को देख्न सक्नुहुन्छ आदिवासी जनजातितर्फ आदिवासी जनजातिमा न्याय समूहतर्फ न्यायका लागि 1 जनाको लागि यसले विज्ञापन खुलेको छ। त्यसै गरी सामान्य प्रशासनमा 1 जना र लेखामा 1 जना गरी जम्मा जम्मी 3 जना आदिवासी जनजाति कोटामा विज्ञापन खुलेको छ। त्यस्तै गरी मधेसी कोटामा तपाईँहरू देख्न सक्नुहुन्छ न्यायतर्फ 1 जना र सामान्य प्रशासनमा 1 जना गरी 2 जनाको लागि यसले विज्ञापन खुलाएको छ भने अपाङ्ग कोटामा सामान्य प्रशासनमा 1 जनाको लागि विज्ञापन खुलेको छ। यो चाहिँ तपाईँले कुन कुन कार्यालयहरूले कति सङ्ख्यामा विज्ञापन गरेका छन् भन्ने कुराको सम्पूर्ण जानकारी तपाईँलाई मैले बताइसकेको छु। अब चाहिँ तपाईँहरूलाई बाँकी जानकारी बताउन गएको छु। यसको परीक्षाको किसिम तपाईँहरू देख्न सक्नुहुन्छ। लिखित सूचना प्रविधि सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। तपाईँको सबैभन्दा पहिला लिखित परीक्षा, त्यसपछि सूचना प्रविधि सिप परीक्षण र अन्तर्वार्ता हुनेछ भनेर भनेको छ। अब यसमा चाहिँ तपाईँको परीक्षाको सञ्चालन कहिले हुन्छ भन्ने कुराको जानकारी म तपाईँहरूलाई बताउन गइरहेको छु। यसमा देख्न सक्नुहुन्छ लिखित परीक्षा भनेको छ, परीक्षाको किसिम र पत्र चाहिँ सबैभन्दा पहिला प्रथम चरणको परीक्षा तपाईँहरू देख्न सक्नुहुन्छ। प्रथम चरणको जुन तपाईँको जीके आइक्यूको परीक्षा हुन्छ त्यो चाहिँ 2078 साल 11 महिना 28 गते अर्थात् फागुन 28 गते दिउँसो 11 बजे, बिहान 11 बजे तपाईँको प्रथम चरणको परीक्षा हुन्छ। त्यसै गरी दोस्रो चरणको परीक्षा जुन हुन्छ त्यो चाहिँ तपाईँले प्रथम चरणमा पास भएपछि मात्रै दिन पाउनुहुन्छ। तपाईँ प्रथम चरणमा पास भएपछि तपाईँले दोस्रो चरणको परीक्षा भनेको 2078 2079 1 महिना 5 गते अर्थात् 2079 को वैशाख 5 गते तपाईँको 2 बजे परीक्षा हुन्छ, सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भन्ने विषयको। र त्यसै गरी तेस्रो पत्र रहेको छ सेवा सम्बन्धी, तपाईँले कुन सेवामा फारम भर्नुभएको हुन्छ त्यो सेवा सम्बन्धी तपाईँको परीक्षा हुन्छ तेस्रो चाहिँ। अब यसमा चाहिँ न्यायतर्फ न्याय कानुन र सरकारी वकिल विषयको परीक्षा चाहिँ वैशाख 6 गते हुनेछ, 79 सालको वैशाख 6 गते। त्यसै गरी प्रशासन सामान्य प्रशासन व्यवस्थापिका संसद र सामान्य प्रशासनतर्फ यो चाहिँ 9 महिना सरी 1 महिना 7 गते हुनेछ, 79 सालको वैशाख 7 गते हुनेछ। त्यसै गरी प्रशासन लेखा र लेखा परीक्षणतर्फ 1 महिना 8 गते हुनेछ, वैशाख 8 गते तपाईँको परीक्षा हुन्छ भने प्रशासन राजस्वतर्फको परीक्षा भनेको वैशाख 9 गते दिउँसो 2 बजे तपाईँको परीक्षा सञ्चालन हुनेछ। यो चाहिँ तेस्रो चरणको परीक्षा थियो, तेस्रो पत्र।
अब परीक्षा केन्द्रको बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ यसमा भनेको छ केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयहरू हुनेको छ र त्यसैगरी साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाम समेत कायम गरी सञ्चालन गरिनेछ भनेको छ। तपाईँ यदि जलेश्वरबाट जुन विज्ञापन भएको छ उक्त विज्ञापनमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ परीक्षा केन्द्र सिराहा जिल्लाको लाहानबाट पनि दिन सक्नुहुन्छ यसको परीक्षा र पर्सा जिल्लाको वीरगञ्जबाट पनि यसको जलेश्वर केन्द्रको परीक्षा तपाईँ दिन सक्नुहुन्छ। त्यस्तै सुर्खेतबाट पनि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ सुर्खेत केन्द्रबाट भने तपाईँको परीक्षा चाहिँ डोल्पा जिल्लाबाट पनि तपाईँ दिन सक्नुहुन्छ र हुम्ला जिल्लाको सदरमुकामबाट पनि तपाईँ यसमा परीक्षा केन्द्र राखेर इक्जाम दिन सक्नुहुन्छ। यसमा दरखास्त दस्तुर, अब दरखास्त दस्तुरतर्फ जाउँ। दरखास्त दस्तुरमा चाहिँ तपाईँले प्रत्येक विज्ञापनका लागि रु 400 बुझाउनु पर्ने हुन्छ। तपाईँ खुलामा एप्लाई गर्न चाहनुहुन्छ भने 400 तपाईँले बुझाउनु पर्ने हुन्छ र प्रत्येक समावेशी समूहमा एप्लाई गर्नका लागि थप चाहिँ तपाईँले रु 200 तपाईँले बुझाउनु पर्ने हुन्छ। जस्तो कि तपाईँ खुलातर्फ र महिलातर्फ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले 600 बुझाउनु पर्यो। त्यसै गरी खुला महिला जनजातितर्फ एप्लाई गर्नुहुन्छ भने तपाईँले 600 प्लस 200 प्लस 200 गरेर 400 प्लस 200 प्लस 200 गरेर यसरी 800 रुपियाँ बुझाउनु पर्यो। र त्यसै गरी तपाईँले समूह पनि चुज गर्दाखेरि तपाईँले प्रत्येक समूहको 200 तिर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँ प्रशासनतर्फ भन्नुहुन्छ भने 200, त्यसै गरी लेखातर्फ 200, त्यसै गरी प्रत्येक समूहमा राजस्वतर्फ भन्नुहुन्छ भने 200, यसरी तपाईँको प्रत्येक समूहको 200 बढ्दै जानेछ। एउटा समूह बाहेक तपाईँ कुनै पनि एउटा समूहमा मात्रै चुज गर्नुभयो भने तपाईँको 400 मात्रै लाग्छ र त्योभन्दा बाहेक अर्को समूह पनि चुज गर्नुभयो भने फेरि तपाईँको 200 तपाईँले तिर्नुपर्ने हुन्छ यसमा चाहिँ। र अब चाहिँ दरखास्त दस्तुर बुझाउने विधि स्थान भनेको छ। यसमा चाहिँ तपाईँले दुईटा माध्यमबाट एप्लाई गर्न सक्नुहुन्छ, पैसा बुझाउन सक्नुहुन्छ, अनलाइनबाट पनि त्यसै गरी अफलाइनबाट पनि। यदि तपाईँसँग कनेक्ट आइपिएस छ भने चाहिँ तपाईँले कनेक्ट आइपिएस त्यहाँ लगइन गरेर तपाईँले सिधै आफ्नै मोबाइलबाट एप्लाई गर्न अथवा पैसा बुझाउन सक्नुहुन्छ भने तपाईँसँग कनेक्ट आइपिएस छैन भने चाहिँ तपाईँले भाउचर जेनेरेट गर्नुपर्ने हुन्छ। एप्लाई गरिसकेपछि तपाईँले त्यहाँबाट पेमेन्ट सेक्सनमा गएर भाउचर डाउनलोड गर्नुपर्ने हुन्छ र उक्त भाउचर चाहिँ प्रिन्ट गरेर तपाईँले ब्याङ्कमा गएर कुनै राष्ट्रिय वाणिज्य bank, global IM bank, NIC Asia bank, Kumari ब्याङ्कमध्ये एउटा ब्याङ्क चुज गरेर तपाईँले ब्याङ्कमा गएर उक्त भाउचर लिएर त्यहाँ चाहिँ पैसा बुझाउन सक्नुहुन्छ। र यसको दरखास्त दस्तुर बुझाउने अवधि भनेको तपाईँले डबल दस्तुर बुझाउने जुन अन्तिम दिन हुन्छ त्यो दिनसम्म चाहिँ यसमा तपाईँले पैसा बुझाउन सक्नुहुन्छ। र अब यसमा अपलोड गर्नुपर्ने कागजातहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँका आफ्ना सम्पूर्ण डकुमेन्ट्सहरू भइहाल्यो, सम्पूर्ण तपाईँका शैक्षिक योग्यताका प्रमाणपत्रहरू, त्यसै गरी तालिम, अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खोल्ने कागजात, सम्पूर्ण कागजातहरू तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ भनेको छ, देख्न सक्नुहुन्छ। पिडिएफ फर्मेट बनाएर अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि नागरिकताको प्रमाणपत्रको अगाडिको भाग चाहिँ तपाईँले फोटो खिचेर अथवा जेपिजी फर्मेटमा स्क्यान गरेर राख्नुपर्ने हुन्छ। यो चाहिँ रहेको छ। त्यसपछि यसमा दरखास्त दिने अन्तिम म्याद तपाईँहरू देख्न सक्नुहुन्छ 2078 साल 10 महिना 18 गतेसम्म, अर्थात् माघ 18 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा एप्लाई गर्न सक्नुहुन्छ भने डबल दस्तुरमा चाहिँ माघ 25 गतेसम्म यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यसमा अब उमेरको हद भनेको तपाईँ माघ 18 गतेसम्म 18 वर्ष पुरा भएर 35 वर्ष ननाएको हुनुपर्छ र महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननाएको हुनुपर्छ। र तपाईँ बहालवाला कर्मचारी हुनुहुन्छ अथवा लोकसेवा आयोगको अथवा निजामती कर्मचारी हुनुहुन्छ भने चाहिँ तपाईँले कुनै पनि उमेरको हद लाग्ने छैन। र त्यसपछि अब अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेर यो चाहिँ पछि तोकिनेछ, अहिले चाहिँ तोकिएको छैन। र पदमा रही काम गर्नुपर्ने विवरण भनेको सेवा सम्बन्धी रहेको छ भने यसको तलब चाहिँ तपाईँले प्रचलित कानुनमा रहेको बमोजिम तपाईँले पाउनुहुनेछ। र सेवा सम्बन्धी मन्त्रालय, सेवा समूह उपसमूह प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय भनेर यसमा भनिएको छ। र यसमा चाहिँ अब तपाईँहरूलाई आवश्यक पर्ने योग्यता, तपाईँले एप्लाई गर्नका लागि कुन कुन योग्यता आवश्यक पर्छ, कति तपाईँको क्वालिफिकेसन चाहिन्छ भन्ने कुराको यहाँ दिएको छ। म चाहिँ त्यसको बारेमा बताउन गइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ सबैभन्दा पहिला 1 नम्बरमा न्याय सेवा, न्याय कानुन र सरकारी वकिल समूहमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सरह उत्तीर्ण गरेको हुनुपर्यो। यसमा चाहिँ तपाईँ +2 पास भएको हुनुहुन्छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी प्रशासन सेवातर्फ पनि तपाईँले सेम रहेको छ, तपाईँले +2 पास हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र सामान्य प्रशासनमा रहेको थियो भने प्रशासन सेवातर्फ राजस्व समूहमा तपाईँले एप्लाई गर्नका लागि तपाईँले व्यवस्थापन, वाणिज्य शास्त्र, कानुनमा तपाईँले +2 पास गरेको हुनुपर्यो अथवा अर्थशास्त्र, जनप्रशासन, गणित वा तथ्याङ्कशास्त्रमध्ये कुनै एउटा विषय लिएर तपाईँले +2मा पास गर्नुभएको छ भने चाहिँ यसमा राजस्वमा एप्लाई गर्न सक्नुहुन्छ। र लेखा समूहमा एप्लाई गर्नका लागि तपाईँहरू देख्न सक्नुहुन्छ व्यवस्थापन, वाणिज्यशास्त्रमा +2 पास गरेको अथवा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एउटा विषयमा तपाईँले +2 पास गरेको हुनुपर्यो लेखामा एप्लाई गर्नका लागि। लेखा परीक्षणका लागि तपाईँले एप्लाई गर्नका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन, वाणिज्यशास्त्र विषयमा परिणतता प्रमाणपत्र भनेको तपाईँले यसमा चाहिँ +2मा तपाईँको जुन कमर्स फ्याकल्टी हुन्छ, व्यवस्थापन फ्याकल्टी, उक्त फ्याकल्टीबाट तपाईँले पास गरेको हुनुपर्छ यसमा चाहिँ। त्यसपछि सङ्घीय संसद सेवा सामान्य प्रशासन समूह रहेको छ। यसमा चाहिँ तपाईँले एप्लाई गर्नका लागि +2 पास भएको हुनुहुन्छ भने मात्रै पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ संसद सेवातर्फ। र त्यसपछि माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण एसएलसी ईको हकमा तपाईँ देख्न सक्नुहुन्छ 11-12 का प्रत्येक विषयहरूमा चाहिँ तपाईँले सैद्धान्तिक एवं प्रयोगात्मकमा D plus, तपाईँले कम्तीमा पनि D+ grade ल्याएको हुनुपर्यो र तपाईँको सिजिपिए जुन हुन्छ त्यो चाहिँ 1.6, मिनिमम 1.6 या त्योभन्दा माथि हुनुपर्छ भनेर भनेको छ। तपाईँले यसमा एप्लाई गर्नका लागि 11-12मा रहेका प्रत्येक विषयमा तपाईँले D+ ल्याएको हुनुपर्छ र तपाईँको एभरेज जुन हुन्छ सिजिपिए त्यो चाहिँ 1.6 ग्रेड जिपिए ल्याएको हुनुपर्छ भनेर यसमा भनिएको छ। यो चाहिँ तपाईँलाई शैक्षिक योग्यताको बारेमा जानकारी रहेको थियो, तपाईँले जानकारी पाइसक्नु भएको छ। अब चाहिँ तपाईँहरू यसमा देख्न सक्नुहुन्छ खुला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनेर भनेको छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले प्रथम चरणको परीक्षा पास हुनुभयो भने मात्रै तपाईँ यसमा दोस्रो चरणको परीक्षामा इक्जाम दिन पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले 40% अङ्क ल्याउनु पर्ने हुन्छ तथा 100 पूर्णाङ्कको परीक्षा हुन्छ। मल्टिपल चोइस क्वेसनमा भने तपाईँले 40 नम्बर यसमा ल्याउनु पर्ने हुन्छ। यसमा खासै अरू केही पनि छैन, तपाईँ यसलाई सरस्वती हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यदि तपाईँ समावेशी कोटामा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो समावेशीलाई खोल्ने जुन डकुमेन्ट्स हुन्छ, प्रमाणित डकुमेन्ट, त्यो चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ, यसलाई पनि तपाईँले सरस्वती पढ्न सक्नुहुन्छ। र द्रष्टव्यमा दिएको छ केही कुराहरू, यो पनि तपाईँले सरस्वती पढ्न सक्नुहुन्छ। खासै इम्पोर्टेन्ट यसमा केही पनि छैन, हामीलाई नर्मल्ली थाहा भएकै कुरा हो। र यसमा पाठ्यक्रम डाउनलोड गर्नका लागि तपाईँहरू www.psc.gov.np मा गएर यसको पाठ्यक्रम चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र यति नै थियो साथीहरू आजको भिडियोमा लोकसेवा आयोगले गरेको नायब सुब्बा पदको विज्ञापनको बारेमा तपाईँले सम्पूर्ण जानकारी पाइ नै सक्नुभएको होला। भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला।